भूमिकाको बारेमा अलिकति कुराहरू गरौँ। पुराना भूमिकाहरूलाई यथावत राख्दै सामाजिक सुरक्षा संस्थाको रूपमा यसलाई अगाडि बढाउने र पेन्सन फन्ड म्यानेज गर्ने संस्थाको रूपमा अघि बढाउँ भन्ने कुरा छ। सोसल सेक्युरिटी इन्स्टिट्युसन बेसिकल्ली त्यो पनि हो। मैले पनि यसमा लामो समयदेखि छलफल गर्दै आएको र करिब 40 वर्षदेखि कर्मचारी सञ्चय कोषको काम कारवाही र यसको प्रक्रियागत रूपमा म परिचित छु। सम्भवतः यति लामो 30 वर्षदेखि, 45 सालदेखि 55, 65, 75, 30 वर्षदेखि म यसको काम कारवाहीमा भलिभाँति जानकार छु भन्ठान्छु आफूलाई। त्यसो हुनाले यसलाई कसरी अघि बढाउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मैले दुई तिनवटा कुराहरू यहाँहरूलाई राख्नै पर्ने हुन्छ। एउटा, तपाईँहरू नेपालको दीर्घकालीन बचत परिचालन गर्ने सबैभन्दा ठुलो संस्था हो। 3.5 खर्बको तपाईँहरू भइसक्नुभयो। यसरी अर्को दोस्रो संस्था नागरिक लगानी कोष हो। त्यसपछि अरू केही कोषहरू छन् जुन सार्वजनिक क्षेत्रमा छन्, सैनिक कल्याणकारी कोष होस्, प्रहरी कल्याणकारी कोष होस्, दूरसञ्चार कोष होस्। त्यसो हुँदै हुँदै अहिले आएर हामीले धेरै प्रकारका नयाँ कोषहरू पनि खडा गर्दै गरेका छौँ। सरकारका पनि विभिन्न कोष छन्, शैक्षिक सुधार कोष, स्वास्थ्य सेवा कोष अथवा वन विकास कोष। यो सबै हिसाब गर्ने हो भने हाम्रो चाहिँ सम्पूर्ण कोषहरूको जोड चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको 20% जति पुग्ने भयो। ठुलो रकम हो यो। यी कोषहरूको ठुलो रकम चाहिँ पुँजी बजारको विकासमा खर्च हुन्छ, केही रकम मुद्रा बजारमा पनि जान्छ। मुद्रा बजारमा तपाईँहरूले बेला बेला अलिकति मुद्रा बजारलाई उत्तेजित गराउनु भयो, तपाईँहरू सबै कोष सञ्चालकहरू भनेर हामीले एउटा मिटिङै गरेर अलिकति तपाईँहरू अनुशासनमा रहनुहोस्, मुद्रा बजारलाई उत्तेजित नगराउनुहोस्, अल्पकालीन ब्याज दरलाई अत्यन्त धेरै प्रणालीले, आर्थिक प्रणालीले धान्नै नसक्ने नबनाउनुहोस् पनि भनियो र त्यसअनुसार तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँहरूलाई धन्यवाद पनि छ। अहिले हाम्रा चाहिँ निजामती शिक्षक, आर्मी र प्रहरीको गरेर 2.25 लाख मानिसहरू निवृत्ति भरण पाउने अवस्थामा हुनुहुन्छ। झन्डै त्यसको दोबर मात्रै हो हाम्रा क्रियाशील जनशक्तिहरू। अब अहिले पेन्सन पाउने आधा आउनुभएको छ, एक दशकमा बराबर हुनुहोला अथवा त्योभन्दा बढी हुनुहोला। अर्को एक दशकमा पुग्दाखेरि चाहिँ काम गर्ने भन्दा बसी खाने हामी धेरै हुन्छौँ। म पनि पेन्सनरै हो, त्यही भएर हामी बसी खाने भने हौँ मैले। त्यो हुँदाखेरि निवृत्ति भरणको हाम्रो अहिलेको चाहिँ अनफन्डेड पेन्सनले कुनै हामीलाई यस्तो अवस्थामा पुर्याउन सक्छ जुन बेला राज्यले त्यो दिन सक्दैन, अनि निवृत्ति भरण दिन चाहिँ नसकिने भइयो, के गरौँ भन्ने स्थिति नआओस् भनेर योगदानमा आधारित निवृत्ति भरण सुरु गरेको हो।